डल्ले खोर्सानीको साथमा मैले राजा खोर्सानीलाई पनि रोपेको छु। यो चाहिँ घरमा छ, यसलाई किङ चिल्ली भन्छ, राजा खोर्सानी। अनि डल्ले अनि यसको टेस्टमा धेरैवटा भिन्नता छ, धेरै फरक छ। यसको फरकहरू के के हो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई थाहा छ भनेदेखि। अनि तपाईँलाई डल्ले अनि राजामा कुन चाहिँ चाहिँ मनपर्छ तपाईँले भन्न सक्नुहुन्छ, डल्ले खोर्सानी अनि राजा खोर्सानी। एभोकाडोको सिडलिङ। अनि यता चाहिँ छ ड्रागन फ्रुट। तपाईँले हेरिसक्नु भएको छ यसको भिडियो, कति मजाले ग्रोथ भएको छ है, हेर्नुहोस् त ओभरै राम्रोसँगले। अनि त्यो बच्चाहरू थियो त्यो पनि ठुलो भइसकेको छ, 7 इन्च लगभग भएको। सबैजनालाई स्वागत छ, नमस्कार। खोर्सानीको यो बोटहरू हो जो मैले तपाईँलाई पहिलाको भिडियोमा देखाएको थिएँ, डल्ले खोर्सानी रोपेको भिडियो। अनि 99% जागेको छ है। अनि त्यसलाई एकदमै राम्रोसँगले मौसमले साथ दियो। अब यसमा चाहिँ म के गर्न गइरहेको छु भने आजको दिनमा चाहिँ यसलाई 1G cutting भनेर भनिन्छ है। 1G, 2G अनि 3G, first generation, second generation अनि थर्ड जेनेरेसन कटिङ। अनि यो लगभग यसको टाइम बितिसकेको छ है कटिङ गर्ने। माया नगरी काट्नु पऱ्यो है, हेर्नुहोस् एकदमै दया माया नगरिकन यसरी काट्नुहोस्। अनि त्यसको बादमा तपाईँको मुना आउनेछ यहाँबाट, यहाँबाट, यहाँबाट है। बेसी हाँगा छ भने ओभियसली फल पनि बेसी हुन्छ होइन। सो सिम्पल छ लजिक, यसरी काट्नु पऱ्यो, माया गर्नु भएन एकदमै। आजभन्दा 20-21 दिन अगाडि मैले 1G cutting गरेको थिएँ। अनि जुन डल्ले खोर्सानीको 1G कटिङको आज 21 दिनको बादमा कस्तो रिजल्ट आयो म तपाईँलाई देखाउने छु। अनि तपाईँलाई जुन चाहिँ मैले अगाडिको भिडियोमा देखाएकोमा, यसमा जुन भिडियोमा चाहिँ यो प्लास्टिक लगाइएको थिएन, यो मल्चिङ प्लास्टिक, अलिकति मल्चिङ प्लास्टिक र खोर्सानीको बिउ अघि पछि भएकोले गर्दाखेरि खोर्सानी धेरै बढी गएकोले गर्दाखेरि खोर्सानी रोप्नु कर लाग्यो। अनि मल्चिङ प्लास्टिक भनेदेखि बादमा लगाइएको अनि धेरैवटा सामनाहरू आपत्ति आयो लगाउनुमा, तर कोसिस गरियो, आइडिया, इनोभेटिभ आइडिया भएकोले गर्दाखेरि हामीले लगायौँ। अनि धेरैवटा फल्टहरू पनि भएको छ, तर केही छैन, यो पहिलोचोटि गरिएकोले गर्दाखेरि। अनि तपाईँले देख्न सक्नुहुन्छ यो खोर्सानी पनि राम्रैसँगले बढिरहेको छ। अनि प्रुन जुन चाहिँ कटिङ गरेको थियो 1G cutting, त्यसको जस्ट 21 दिनको बादमा तपाईँले देख्न सक्नुहुन्छ। 21 दिनको बादमा यो एकदमै मजाले आएको छ हाँगा, जसमा अब अझै यसलाई 2G cutting पनि गर्नुपर्नेछ। अनि 2G cutting गर्न लागि हामी एकदमै रेडी छौँ। अनि हेर्नुहोस्, अब 1G cutting गरेको बापत एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा हाँगा आएको छ। अनि छवटा हाँगालाई फेरि पनि 2G cutting गर्दाखेरि लगभग अब यहाँबाट आउनेछ 12-15वटा हाँगा। अनि यति हाँगा त काफी नै हो 1G cutting, 2G cutting यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई पनि एकदमै 2G cutting गर्नु जरुरी छ, सेकेन्ड जेनेरेसन कटिङ जसलाई भनिन्छ। अनि धेरैवटा बिरुवाहरू सानो थियो त्यो समयमा, अनि जसलाई बादमा धेरै बादमा 1G cutting गरेकोले गर्दाखेरि यसमा पनि हाँगाहरू आउँदैछ। यस्तै छ डल्ले खोर्सानीको अपडेट। हेर्नुहोस् कति मजाले आएको छ 1G कटिङमै होइन। 1 2 3 4 5 6 7 8, आठवटा हाँगा आएको छ। अब यो आठवटा हाँगालाई फेरि पनि सेकेन्ड जेनेरेसन कटिङ गर्दाखेरि झन् कति बेसी आउला। त्यसको बादमा जति बेसी हाँगा त्यति बेसी फल फल्ने कारणले गर्दाखेरि यो कटिङ गर्नु एकदमै जरुरी छ। हुन त यो हाँगा हेर्दाखेरि अति नै माया लाग्दो है, हरियो हरियो हाँगा मजाले आएको मुनालाई भचाउनु त एकदमै माया लाग्छ, तर यो भचाउनु जरुरी पनि रहेछ। यो भचाएनपछि तपाईँको हाँगा आउने चान्सेस हुँदैन। अनि बोट सिङ्गो एउटा बोट हुनेछ, अनि जसको बादमा त्यो बोटले बेसी फल फलाउँदैन, प्लस अल्गो भएकोले गर्दाखेरि टिप्नु पनि गाह्रो पर्ने हुँदछ। त्यो कारणले गर्दाखेरि दया माया नगरिकन तपाईँले कटिङ गर्नुहोस्। त्यसको बादमा सुन्दर रिजल्ट, सुन्दर फल, धेरै फल पाउन सक्नुहुनेछ। अनि जुन फललाई तपाईँले यदि मार्केटमा लानुभयो भने धेरै मुनाफा होइन, धेरैवटा फाइदा छ। हेर्नुहोस् यस्तै छ। यो गर्नु एकदमै सजिलै छ। तपाईँले हेर्नुहोस्, जुन चाहिँ हाँगा लगभग 6 इन्चको लम्बाइ छ भनेदेखि तपाईँले त्यो हाँगालाई कटिङ गर्न सक्नुहुन्छ। तपाईँको हातैले गर्दा केही यसमा आपत्ति छैन। भिडियो हेरिदिनु भयो, धन्यवाद छ। तपाईँले यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर साइडमा छ मकैबारी अनि यहाँ पारि छ सुन्दर दृश्य। धन्यवाद छ भिडियोलाई हेरिदिनु भएको लागि।